गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको उपस्थितिमा खरसाङको घैयाबारी स्थित उदय संघ सार्वजनिक भवनको उद्घाटन गरिएको छ। सिंचाई विभागको करिब 70 लाख रुपियाँको लागतमा निर्माण गरिएको भवनको उद्घाटन तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीले रिबन काटेर गरेका थिए। उद्घाटन समारोह उदय संघ घैयाबारीका वरिष्ठ सदस्य तथा भूतपूर्व सैनिक सुरज तामाङको अध्यक्षतामा सम्पन्न भयो। कार्यक्रममा स्थानीयहरूले जीटीए प्रमुख अनित थापालाई खदा, सल र सम्मानपत्र प्रदान गरी सम्मान जनाए। सम्मानपत्र शिक्षक दिनेश प्रधानले वाचन गरेका थिए। कार्यक्रममा बालबालिकाले सांस्कृतिक नृत्य आदि प्रस्तुत गरेका थिए। सार्वजनिक भवनको उद्घाटन विषयमा पत्रकारहरूसित कुराकानी गर्दै उदय संघ घैयाबारीका उपसभापति सरिता गुरुङ र भागो प्रमुख तीनधारे महानदी समष्टिका प्रवक्ता विपिन विश्वकर्माले विस्तृत जानकारी गराएका छन्।
बस्ती खरसाङ, स्थापित 1975। सम्वर्धना पत्र समक्ष सम्माननीय श्रीमान अनित थापाज्यू, मुख्य कार्यपाल, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन, दार्जिलिङ, मिति 26/12/2025। भनिन्छ, कुनै पनि निस्वार्थ भावले गरिएको कर्मको फल आनन्दमय औ सुखदायक हुन्छ। यसै परिप्रेक्ष्यमा भन्नुपर्दा आज वर्षौंदेखिको उदय संघ बासिन्दाहरूको निर्माण हुन नसकेको यो सार्वजनिक भवन हजुरले निस्वार्थ भावले ठुलो सहयोग पुर्याई आज पूर्ण रूपमा निर्माण गरिदिनु हुनुभएको प्रति हजुरको यो कुशल गुणलाई हामी समस्त उदय संघ परिवारबाट कृतज्ञता प्रकट गर्दछौँ अनि हजुरको सदैव सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तरको प्रगतिको कामना गर्दछौँ। साथै आउँदो नयाँ वर्ष 2026 को मङ्गलमय शुभकामना दिँदै हजुरलाई हार्दिक सम्वर्धना टक्राउँदछौँ। धन्यवाद। समस्त उदय संघ परिवार घैयाबारीको पक्षबाट सभापति अञ्जली लामा अनि सचिव विनोद तामाङ।
अनि यो सम्वर्धना दिनका निम्ति उदय सङ्घका सचिव विनोद तामाङज्यूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु र यो बुके दिनका निम्ति सभापति अञ्जली लामाज्यूलाई हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ र उहाँलाई न्यानो स्वागत अनि सम्पूर्ण ग्रामवासीको तर्फबाट धन्यवाद पनि हामी दिन चाहन्छौँ।
प्रथम त भाइलाई धन्यवाद।
यो चिज चाहिँ हेर्नुहोस्, यो अरूलाई दोष दिनु हुँदैन, हामीले आफूलाई आफूलाई करेक्ट गर्नुपर्छ, बुझ्नु भएन?
र हाम्रो चाहिँ यो चाहिँ घैयाबारी लोवर गैरी गाउँको चाहिँ हाम्रो अहिले बनिएको चाहिँ सार्वजनिक भवन चाहिँ नवनिर्मित चाहिँ हामीले यसलाई उदय संघ नवनिर्मित कम्युनिटी हल भनेरै हामीले नाम दिएको छौँ।
म अरूलाई कहिले किन दोष दिनु अरू लिडरलाई? म हिजोको लिडरहरूलाई पनि दोष दिन्न नि। म उनीहरूको लिडरसिपमा काम गरेको हो, मैले पनि झमेला गरेको हो, यही हो कि तरिका भनेर मैले गोर्खाल्यान्डमा त्यो तरिकामा हिँडेको हो म।
र यो चाहिँ हाम्रो पहिलादेखिकै वर्षौँदेखिकै हाम्रो सपना हो।
तर म पढेको थिएन त्यतिखेर बेला, म पनि पढेको थिएँ, तर मैले एनालाइज गर्नु पर्थ्यो नि त, यो तरिका चाहिँ गलत रहेछ भनेर मैले एनालाइज गर्नु सकेन, मेरो भुल हो नि त।
हाम्रो चाहिँ कम्युनिटी हल थिएन र हामीले चाहिँ अब योभन्दा अगाडि चाहिँ हामीले आफ्नै घर आँगन बारीहरू काटेर एक महिना अघिदेखि कुनै पनि एउटा राम्रो नराम्रो कार्यको निम्ति चाहिँ हामीले चाहिँ एक महिना अघिदेखि नै आफ्नो बारीहरू काटेर है गाउँको मान्छेले दुःख गरेर चाहिँ हामीले त्यसलाई तयारी गरेर चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ हामीले कार्यहरू गर्ने गर्थ्यौँ।
मैले मेरो हिजोको लिडरलाई दोष दिएर हुन्छ? So I correct myself, त्यहाँबाट मैले आफ्नो वे चुज गरेको अनि मैले त्यो जो वे चुज गर्दा मलाई गाह्रो थियो। म आज यो यात्रामा यहाँसम्म आइपुगेँ नि, म धेरै डरलाग्दो यात्रा तय गरेको आएको, अझै छ मेरो बाटो सङ्घर्ष, सजिलो छैन यो यात्रा, किनभने बनाउनु त त्यस्तो साह्रो केही छैन, भत्काउनु त एकैछिन त हो।
र यो चाहिँ हामीले अघिल्लो कैयौँ वर्षदेखि नै हामीले चाहिँ यसको चाहिँ हामीलाई जरुरत थियो है।
अहिले मुलुक भत्काउनुपट्टि लाउँछ, झमेला गर्नु लाउँछ, मान्छे डरले कुनै केले कुनै केले उफ्रिन्छ।
र हामी चाहिँ 3-4 वर्ष अगाडिदेखि चाहिँ हामी चाहिँ जीटीए प्रमुख श्रीमान अनित थापाज्यूकोमा चाहिँ गएर हामीले कैयौँपल्ट हामीले उहाँलाई एप्लिकेसन दियौँ, हामीले दुखेसो पोखायौँ र फलस्वरूप चाहिँ हाम्रो अघिल्लो वर्षदेखि चाहिँ यसको कार्यक्रम सुरु भएको र उहाँले चाहिँ हाम्रो यो हल स्याङ्सन गरिदिनु भएर चाहिँ आज चाहिँ हाम्रो श्रीमान अनित थापाज्यूको हातबाट चाहिँ विधिवत रूपमा आज 26/12/2025 को चाहिँ उद्घाटन गरियो।
भत्काउनु एकछिन हो, तर बनाउने यात्रामा लाग्दा धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै गाह्रो पर्छ। त्यही कारण हेर्नुहोस्, यो चिजहरू सिधै सिसी हो, हामी आफूलाई सेभ गर्नुपर्छ, हामी अल्छी भएको छौँ भनेर, बुझ्नु भएन? बेकारी होइन नि, बेकारी मेरो भाषामा चाहिँ बेकारी त राम्रो सोच्ने म, त्यो बेकामीहरू हुन्छ नि, कामै नगर्नेहरू चाहिँ बेकारी हुन्छ, हेर्नुहोस्, बुझ्नु भएन? जो बेकामे छ नि, बेकाम छ मान्छेले जो फुलै रोपेर पनि अहिले त अलिकति कलेज सकेको हुँदैन, गाई पाल्नु हुँदैन भन्छ।
अब हामीलाई त एकदमै सुविधा हुन्छ नि। अब समय पनि हामीले जसरी एक महिना अगाडि, डेढ महिना अगाडिदेखि नै हामीले बारी नाली काटेर प्रिपेयर गर्नु पर्थ्यो, त्यो परेन।
पढे एजुकेसन भनेपछि एडुकेट हुनु हो नि त, शिक्षित हुनु हो। अनि शिक्षित मान्छेले गाई पाल्नु हुँदैन भनेर कहाँ लेखेको छ लु भन्नुहोस् त।
हाम्रो आफ्नै हल भएपछि त यो हाम्रो सम्पत्ति भयो है।
एडुकेट मान्छेले गाई पाल्यो भने टेक्नोलोजी भिन्दै हुन्छ,
यसलाई चाहिँ हामी चाहिँ कस्तो नजरमा हेर्छौँ भन्दाखेरि चाहिँ भन्नुपर्दा चाहिँ जिटिए प्रमुखले
त्यसले राम्रोसँगले प्रयोग गर्छ गाईहरू। ए शिक्षित मान्छेले फुल खेती गर्यो भने त्यो फुल खेती भिन्दै हुन्छ, शिक्षित मान्छेले गोट फार्मिङ गर्यो भने त्यो फार्मिङ भिन्दै हुन्छ।
जिटिए प्रमुखले चाहिँ अब एउटा जुन चाहिँ एउटा सिँचाइ विभागबाट चाहिँ हामीलाई यो पास गरिदिनु भयो, त्यसलाई चाहिँ हामी एउटा कोसेलीको रूपमा र आफ्नो समाजको एउटा मतलब सम्पत्तिको रूपमा नै हामी यसलाई कोसेलीको रूपमा हामी हेर्छौँ।
तर खोइ त अहिले त जन पनि छैन, धन पनि छैन यहाँनिर। त्यस्तो अवस्थामा हामी पुग्दैछौँ। अनि हाम्रो भन्छ नि, हाम्रो अनि गाउँमा बिस्तारो बिस्तारो सकिन्छ।
मेरो नाम चाहिँ सरिता गुरुङ र म यो घैयाबारी उदय सङ्घको समाजको चाहिँ म भाइस प्रेसिडेन्ट हो।
एक दिन गोर्खाहरू नि गोर्खा यो डाइनोसरको कथा जस्तो हुन्छ, बिस्तारो सम्झ्यो भने पनि कमसेकम 3-4 जना जन्माउला नि।
पर्दा चाहिँ सर्वप्रमुख चाहिँ हाम्रो जिटिए प्रमुख श्रीमान अनित थापाज्यू है कार्यपाल, उहाँलाई मुरी मुरी धन्यवाद सम्पूर्ण हाम्रो समाजको तर्फबाट।
तिमीहरू हाँस्छौ, भोलि थाहा पाउँछ। मेरो साथी नि, मैले अस्ति पनि भनेको, एउटा मात्रै जन्माएको छोरी, त्यो पनि गएछ थपथपिया घर छैन, बुढाबुढी मात्रै घर
साथै हाम्रो सभासद, क्षेत्रीय सभासद श्रीमान नौरा छेत्रीज्यू अनि हाम्रो जति पनि यस कम्युनिटी हललाई हल ल्याउनको निम्ति चाहिँ हामीलाई सहयोग गर्नुहुने हाम्रो जति पनि हाम्रो पद अधिकारीगण हुनुहुन्छ, हाम्रो सब यसमा हाम्रो
खाली भएन घर। अब के गर्नुहुन्छ अहिले पछ्ताएर भयो ल भन्नुहोस् त।
समिति सदस्य हाम्रो बहिनी श्रीमती कुसुम तामाङज्यूले पनि उहाँले पनि हाम्रो लागि धेरै मेहनत गर्नुभएको छ।
अन्त जाँदाखेरि त मुनि थुपारेर राख्नु पऱ्यो नि त। अन्त र तपाईँहरूलाई अब धेरै धेरै शुभकामना यो बन्ने हल र तपाईँहरूको बाटोको चाहना मैले हाम्रो यहाँ छ एउटा आइरहेको थियो, यो उहिलेदेखिको बाटो बनिनुपर्छ, बाटो बनिनुपर्छ।
लगायत सम्पूर्ण पार्टीका कार्यकर्ताहरू जसले हामीलाई यो हल दिलाउनुमा सहयोग गर्नुभएको छ, उनीहरूलाई पनि हामी सम्पूर्ण उदय सङ्घको पक्षबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बाटो कहाँ बनाउने?
र आज विशेष मानादी तीनधारी समष्टि अन्तर्गत घैयाबारीको आदर्श गाउँमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित कुमार थापाज्यूको विशेष उपस्थितिमा आज उदय सङ्घले जुन चाहिँ पुरानो माग उहाँहरूको थियो, धेरै वर्षदेखिको उहाँहरूको सपना थियो है, र हाम्रो कार्यपालको प्रमुख निर्देश अनि उहाँको सहयोगमा आज सार्वजनिक भवनको विविध उद्घाटन प्रमुख कार्यपालको विशेष उपस्थितिमा रहेको थियो। र आजको यस कार्यक्रममा हाम्रा समाजकै सदस्य एवं वरिष्ठ सिटिजन भनौँ है, उहाँ सुरज तामाङज्यू, उहाँकै अध्यक्षतामा आजको कार्यक्रम सम्पन्न भयो। र आजको कार्यक्रममा हाम्रा तीनधारी टिस्टा भ्यालीका सभासद बेन्दुक पाखरिन अनि हाम्रो क्षेत्रीय सभासद नौरा छेत्रीज्यू अनि हाम्रा समष्टिको प्रतिनिधिगण, सम्पूर्ण भातृ सङ्गठन र समाजका सम्पूर्ण व्यक्ति विशेष अनि सभापति सचिवको विशेष उपस्थितिमा रहेको थियो। र आजको यस कार्यक्रममा यस उदय सङ्घवासीले उहाँहरूको सपना साकार भएकोमा हाम्रा प्रमुख कार्यपाल श्रीमान अनित कुमार थापाज्यूलाई सम्पूर्ण उदय सङ्घवासीले सम्वर्धना जनाउनु भयो। र आजको सभामा विशेष स्वागत सम्भाषण हाम्रा क्षेत्रीय सभासद नौरा छेत्रीले राख्नुभएको थियो भने धन्यवाद ज्ञापन उदय सङ्घका यसै गाउँका हाम्रा सचिव विनोद तामाङज्यूले धन्यवाद ज्ञापन राख्नुभयो। अनि अब आजका प्रमुख हाम्रा कार्यपाल अनित कुमार थापाज्यूले पनि आजको यो उद्घाटन समारोह कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो र सम्पूर्ण ग्रामवासी, सम्पूर्ण उदय सङ्घवासीको तर्फबाट हाम्रा प्रमुख कार्यपालज्यूलाई विशेष विशेष उहाँहरूले धन्यवाद चढाउनु भएको छ। र आजको कार्यक्रम धेरै राम्रो सम्पन्न भएका यहाँबाट हामी भन्न चाहन्छौँ।